सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए छान्नै पाइएन, कसैले छान्न पाएन। अवतरित भए क्या, घत्राक्क एउटा अर्को घत्राक्क यता झर्छ घरको, कोही चप्पल लाएर झर्छ, कोही हाफ प्यान्ट लाएर झर्छ, कोही फरिया लाएर झर्छ, कोही कट्टो लाएर झर्छ, ढक्राक ढक्दै हामी हेरे हेरे यस्तो खालको स्थिति भयो। कसैले छानेको होइन, आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ। त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि माथितिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी हडिया छ, कसरी हडिया छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाक धक्कु उसकै ठुला छ, धाक धक्कु साना छैन। देखिहाल्यौँ हामीले, दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैन होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन।
कसलाई को मनपर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार।